नमस्कार साथीहरू, भिडियोमा स्वागत गर्न चाहन्छु। यसभन्दा अघिल्लो भिडियोमा बुटोल गोरुसुङ्गे चन्द्रौटा सडक आयोजना अन्तर्गत बुटोलदेखि बनगाईसम्मको करिब 40 किलोमिटर निर्माणाधीन सडकको यात्रा गराएका थियौँ। आज यही कपिलवस्तुको कोइली बनगाईबाट कपिलवस्तुको गौरव बाणगङ्गा सिँचाइ आयोजनाको बाँध, यही आयोजनाको ड्यामको छेउमा रहेको लक्ष्मणघाट धाम र दक्षिण एसियाको दोस्रो र नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल जगदीशपुर तालको यात्रा गराउनेछौँ। आउनुहोस् साथीहरू, यही चोकमा खाजा खाएर यात्रा सुरु गरौँ। साउजीलाई मिठो खाजाका लागि धन्यवाद। हामीलाई लक्ष्मणघाट बाँध बोलबम धाम हुँदै जगदीशपुर तालसम्म जाने बाटो बताइदिनुहोस् न है।
अहिले तपाईँ यहाँ कोइली बनगाई चोकमा हुनुहुन्छ यति बेला। हाम्रो होटलमा यो कोइली बनगाई यो हाम्रो होटलदेखि लक्ष्मण घाट जाने भन्दै हुनुहुन्छ हजुरहरू होइन? यहाँबाट अगाडि लक्ष्मण घाट जानको लागि यही 400-500 मिटर होला। अब ठ्याक्कै यो बाणगङ्गा पुल तरिसकेपछि राइट लिनु होला। राइट लिएर ठ्याक्कै लक्ष्मण घाट जो फाटक त्यो ड्याममा पुग्नुहुन्छ। अनि त्यहाँ पुगिसकेपछि त्यहाँ हेर्नुहोस् ड्याममा, अनि त्यसपछि यहाँको सिँचाइ हुने कपिलवस्तुभरि सिँचाइ हुन्छ। त्यो ड्याम बाँधेर अनि त्यो तौलिया जगदीशपुर तालमा त्यो पानी जान्छ। जगदीशपुर ताल फेरि यहाँबाट लक्ष्मणघाटदेखि सायद 6-7 किलोमिटर टाढा जगदीशपुर ताल छ। त्यहाँ अवलोकन गर्नुहोला र त्यहाँदेखि फेरि तपाईँहरू सिधै तिलौराकोट नछुटाउनु होला।
साथीहरू, बाणगङ्गा सिँचाइ आयोजनाको बाँधमा आइपुगेका छौँ यति बेला हामी। अब तपाईँहरूलाई यो सिँचाइ आयोजनाको सम्पूर्ण दृश्यहरू चाहिँ हामीले देखाउँदै जानेछौँ। विक्रम सम्वत 2028 सालमा निर्माण कार्य सुरु गरी 35 सालमा सम्पन्न गरिएको थियो। तत्कालीन राजा श्री 5 वीरेन्द्र वीर विक्रम शाहदेवले यस आयोजनाको उद्घाटन गरेका थिए। ल, यो बाणगङ्गा सिँचाइ आयोजनाको चाहिँ बाँध हेर्न हामी जाँदैछौँ है साथी हो। माथिबाट गएर हजुरहरूलाई पुरा चाहिँ दृश्यहरू हामी देखाउँदैछौँ। गाउँमाथि बिस्तारै हल्का चिप्लो पनि छ यहाँ, अलिक ख्याल गर्दै गर्दै आउनुपर्छ। दृश्यमा देखिँदै गरेको नदी बाणगङ्गा नदी हो। यो नदीलाई यस लक्ष्मणघाट क्षेत्रमा बाँध बाँधेर निर्माण कार्य सुरु गरिएको थियो। यहाँबाट नदीको पानीलाई नहरतर्फ मोडिएको छ। नहरबाट शाखा नहरहरूमा वितरण गर्दै जगदीशपुर तालमा समेत जम्मा गरिन्छ, जसको पानी हिउँद र खडेरीको समयमा सिँचाइका लागि नियमित प्रयोग गरिन्छ। आयोजनाले उत्तरतर्फ बाणगङ्गा नगरपालिकाका तल्लो तटीय क्षेत्र हसौथा, कोपवा, पटना लगायत कपिलवस्तु नगरपालिका र दक्षिणमा यशोधरा गाउँपालिकाका सीमावर्ती क्षेत्रहरूमा समेत नहर प्रणाली विस्तार भएको छ। बोलबम धाम यहीँ पर्छ साथीहरू। अब श्रावणको बेलामा यहाँ ठुलो चाहिँ मेला पनि लाग्ने गर्छ।
अब जगदीशपुर तालदेखि यो हाम्रो यो कपिलवस्तु यो इन्डिया बोर्डरसम्मै गएको छ सर पानी।
यो चाहिँ यताको ए, अनि यो त आफ्नो बाटोमै हिँडिरहेछ।
यो हजुर। हजुर, यो खुला
ए, खोलै खोलै भयो भनेपछि यहाँ जति पानी चाहिन्छ त्यति यहाँबाट लिएर गइन्छ, अरू चाहिँ एक्स्ट्रा धेरै ठुलो पानी पऱ्यो भने आफ्नो बाटो बगेर जान्छ होइन त।
हजुर। हजुर। हजुर, खुला।
हिउँदमा प्रायः यो पुरै थुनिन्छ होला।
हजुर, सुनिन्छ सर।
ए ल, सिँचाइको लागि अति राम्रो चाहिँ व्यवस्था भएको रहेछ यहाँनिर। ल, धन्यवाद छ हजुरलाई धेरै धेरै। हामी यताको दृश्यहरू पनि देखाउँ साथीहरू। यहाँ साथीहरूले माछा मार्दै हुनुहुन्छ, बाढी आएको भएर पनि होला। ओ माछा त सद्राइहाल्छ। ए, डन्डाले हानेर माछा मारेको चाहिँ फर्स्ट टाइम देखेँ मैले।
भेट्नु होला।
यो चाहिँ बोलबम धाम होइन?
हजुर,
अब साउनबाट, यो यही साउनको सोमबारबाट
सोमबार नै सुरु हुन्छ सोमबार।
सुरु हुन्छ। जो 14 गतेबाट यहाँ चाहिँ मेला जस्तै हुन्छ होइन त।
हजुर। हजुर।
ल, धेरै राम्रो पवित्र स्थल पनि हो यो साथीहरू। ल, यस्तो अद्भुत ठाउँमा चाहिँ आउने अवसर मिल्यो।
ल हाम्रो म्याडम चाहिँ यहाँ डराएर बस्नुभयो भन्न हुन्न सुटुक्क। नडराइकन हेरेको यहाँबाट
त्यो देख्दाखेरि कस्तो रिँगाइरहेको मलाई रिङ्गटा लागेर।
रिगाइरहेको छ है। ल ल रिगाउँछ, रिगाउने मान्छे त फेरि यता आउनुहुन्न, एकदम डेन्जर पनि छ यहाँ। पानीको बहाव हेर्नुहोस् साथीहरू। ल अब हामी तपाईँहरूलाई यो बोलबमको दृश्यहरू सर्लक्क देखाउनेछौँ, त्यसपछि हामी जगदीशपुर तालको यात्रामा अगाडि बढ्नेछौँ है साथीहरू। त्रेता युगमा भगवान श्रीराम, सीता र लक्ष्मण वनवासको क्रममा लक्ष्मणजीले यस बाणगङ्गा नदीमा स्नान गरी विशेष पूजा अर्चना गरेकाले यस स्थानको नाम लक्ष्मणघाट रहन गएको हो। यो बाणगङ्गा नदी सातौँ भागीरथी नदीको नामले समेत प्रसिद्ध छ। यो पवित्र स्थल बोलबम धामको नामले समेत प्रसिद्ध छ। यस ठाउँमा हरेक वर्ष श्रावणको सोमबार भव्य मेला लाग्ने गर्छ। यस समयमा भगवान शिवजीको विशेष पूजा अर्चना गरिन्छ। यो अत्यन्तै धार्मिक महत्त्व बोकेको स्थान रहेछ। समय मिल्दा हजुर पनि यो ठाउँमा आई दर्शन गर्न नभुल्नुहोला। साथीहरू, बाणगङ्गा सिँचाइ आयोजनाको ड्याम साइट र लक्ष्मणघाट बोलबम धाम दर्शन गरिसकेपछि अब हामी यो नहरको किनारै किनार थोरै अगाडि कोइली बनगाईबाट आउने बाटो भेट्न पुग्नेछौँ। कता हिँड्नुभयो दिदीहरू? माछा मार्न? माछा अहिले पाइन्छ पानी आउँदा? पाइहाल होइन? ल धेरै माछा मारेर आउनु है। अमौली चोक। ल ल ल साथीहरू, यो बाणगङ्गा सिँचाइको बाँधबाट हामी ठ्याक्क फेरि यो बनगाईबाट आउने बाटोमा जोडिएका छौँ। अब यहाँबाट हामी राइट लाग्छौँ। राइट लागेर त्यसपछि हामी अब जगदीशपुर तालतर्फ अगाडि बढ्दैछौँ है साथीहरू। ल हामीसँगै आउनु होला। बाणगङ्गा नगरपालिकामा पर्दो रहेछ यो ठाउँ लक्ष्मणघाट। ल पर्वतमा मात्रै रहेनछ साथी हो, कुशमा चाहिँ यहाँ कपिलवस्तुमा पनि रहेछ है। जगदीशपुर ताल जाने बाटो। हामीले यात्रा गर्दै गर्दा पानी परिरहेको थियो। बाटोमा कतै कतै डुबान पनि देख्न सकिन्थ्यो। बाटोका छेउछेउमा बाणगङ्गा सिँचाइ आयोजनाका शाखा नहरहरू देखिँदै जान्थे। यत्तिकैमा जगदीशपुर गाउँ पनि आइसकेछ। अबको 1-2 मिनटमै हामी तालमा पुग्नेछौँ। ल जगदीशपुर थारू होमस्टे पनि रहेछ यहाँ, जगदीशपुर वनवाटिका। ल साथीहरू, हामी जगदीशपुर ताल प्रवेश गर्दैछौँ। यो चाहिँ जगदीशपुर ताल प्रवेश गर्ने मुख्य गेट हो। My God, जगदीशपुर ताल कस्तो रमणीय भएछ। जगदीशपुर ताल नेपालकै सबैभन्दा ठुलो मानव निर्मित ताल हो। यो 157 हेक्टर क्षेत्रफलमा फैलिएको छ। हामीले अवलोकन गरेको लक्ष्मणघाटको बाँधबाट नहर मार्फत ल्याइएको पानी यसै तालमा जम्मा गरिन्छ। जैविक विविधताको हिसाबले धनी भएकोले यस ताललाई सन् 2003 देखि सिमसार क्षेत्रको रूपमा सूचीकृत समेत गरिएको छ। हिजो आज जगदीशपुर ताल प्रमुख पर्यटकीय गन्तव्यको रूपमा स्थापित भइसकेको छ।
ल साथीहरू, अब हामी यतापट्टिको भागबाट चाहिँ अवलोकन गर्नेछौँ जगदीशपुर ताललाई। कस्तो देखिन्छ त, पर परसम्म देखिएको छ ताल। अब हामी यो तालको धेरै पर त जान सकिन्न, तर यो क्षेत्रमा चाहिँ हामी एकचोटि घुमेर हेरौँ कस्तो रहेछ। जगदीशपुर ताललाई चराहरूको राजधानी समेत भनेर चिनिन्छ। यहाँ हिउँद महिनामा रुस, चीन र साइबेरियाबाट समेत चराहरू चिसो छल्न आउने गर्छन्। रैथाने र प्रवासी गरी 167 प्रजातिका चराहरू यहाँ पाइने गरेका छन्। आज भने पानी परेकाले रैथाने चराहरू समेत न्यून मात्रामा देखिन्छन्। बाहिरकै चरा हो नै यहाँ आउने?
बाहिरकै छ।
चराको सिजनमा त बहुत धेरै हुन्छ होला न, जाडो सिजनमा आउँछन् होइन चराहरू। अनि चराहरू बस्दा चाहिँ कहाँनिर बस्छन् त यिनीहरू?
बस्ने यिनीहरूको एरिया उ त्यस्तो झुरी यो बारभन्दा उतै नै बस्छन् उनीहरू।
यो ताल कहाँ कहाँसम्म फैलेको भाइ?
ताल त यो 157 हेक्टरको हो र।
हजुर,
अब यो
यो यति आँखाले देखेको जति हो कि अझै परसम्म छ?
परैसम्म छ नि।
ऊ त्यो जमिनभन्दा पनि उता पनि छ ताल?
ऊ त निलो निलो टिन देखिरह नि।
हजुर हजुर।
हो, त्यसको बाउन्ड्री, त्यो फेन्सिङ बाउन्ड्री।
माछा भनेपछि हुरुक्कै हुने म, माछा मारेको देखेपछि त्योभन्दा बढी मलाई के चाहियो?
एउटा दुईवटा माछा तानेको हेरेर जान पाए हुन्थ्यो भनेको। हजुर, उता छ, आइरहेछ। ऊ ओ यहाँनिर आयो त, ल एकचोटि हेरिहालौँ। ए माछा पऱ्यो, माछा पऱ्यो, माछा माछा हेर्नु पऱ्यो। कत्रो माछा पऱ्यो खै भाइ, हेरौँ त एकचोटि। कता झऱ्यो?
आधा किलो।
खै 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 साना कता हो?
यत्रो
खै यसो देखाउनु न, हेरौँ। ल साथीहरू, माछा परेछ। ल कस्तो राम्रो माछा हो। वाह यार, कस्तो दामी रहेछ यार। कति हुन्छ यो? 100 ग्राम हुन्छ होइन?
थाहा छैन।
मिठो हुन्छ यो माछा? ठिक छ ल, रमाइलो छ। होस्।
हिउँदो महिनामा दुर्लभ मानिएका सारस, सुन्जुरे, नीलटाउके हाँस, गरुड तथा विभिन्न प्रजातिका गिद्ध तथा चिलहरू समेत देख्न पाइन्छ।
यो बाणगङ्गाबाट आएको पानी यही हो?
अगाडि छ।
ए अगाडि हो, उता माथि हो।
यहाँदेखि लगभग 1 किलोमिटर जान पर्छ।
ए
एउटा जुन रुख देखेछ ठुलो, त्यही छ।
हजुर, कहाँनिर? ऊ उहाँ पारी।
नै पारी नै अगाडि लगभग 1 किलोमिटर भन्दा कमै पर्ला।
ए यो फेरि के हो यो?
यो पहिलाको हो जमानाको।
यतातिर पानी लाने ऊ हो यो?
पानी लाने होइन, पहिला फुट्थ्यो, फुट्ने डर हुन्थ्यो, त्यही पानी खाली गर्थ्यो।
ए ए
दृश्यमा देखिँदै गरेको संरचना यदि तालमा पानीको लेभल धेरै भयो भने ताल फुट्ने डर हुन्छ। त्यसैले पानी खाली गर्नको लागि यो आउटलेटको रूपमा यो संरचना तयार गरिएको रहेछ।
हजारौँ चराहरूको वासस्थानको रूपमा लिइन्छ। अलिअलि केही केही चराहरू हामीले अझै पनि यहाँ देख्न सकिन्छ। बर्खाको सिजन भएर पनि होला अलिकति चराहरूको सङ्ख्यामा अलिकति कमी आएको चाहिँ देखियो। कमलको फुल रहेछ साथीहरू। ल कमलको फुल हेरौँ न यसो नजिकै गएर कस्तो देखिन्छ। सब साँप त हुन्न यस्तोमा,
हुन पनि सक्छ,
कहिलेकाहीँ होइन। कमलहरू फुलिरहेको छ
उता जानु, उता देखिन्छ।
मजाले। ल खै माछा हेरौँ न भाइ, यसो हेरौँ न, देखाउ न के हो र माछा देखाउनलाई। जिउँदै हो, उफ्रिन्छ होला है। यो लोकल माछा पनि रहेछ यार, भोटी माछा हो यो।
यो तालमा 42 भन्दा बढी प्रजातिका माछा, कछुवा, भ्यागुता तथा जलचरहरू पनि पाइन्छन्। हिजो आज यो ठाउँ पर्यटकीय गन्तव्यको रूपमा विकसित भएको छ। पर्यटकहरू यहाँ आएर फोटो खिच्न, बोटिङ गर्न, थारू होमस्टेमा बस्न अति मन पराउँछन्। साथीहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि भिडियो मन परेको भए लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। नयाँ साथीहरूले सब्सक्राइब गरेर सहयोग गरिदिनुहोला। अबको भिडियो कपिलवस्तुको तिलौराकोट, कपिलवस्तु सङ्ग्रहालय र कुदान स्तूपासँग सम्बन्धित रहेर बन्नेछ। भिडियोको प्रतीक्षा गर्नुहोला। अहिलेलाई बिदा चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।